Morning guys from Pokhara, day 2. हामी चाहिँ भर्खर उठिसकेको छ हिजोको रातको धेरै रमाइलो पछि। अब यसो पोखराको भ्यू एउटा दामी खालको हेरौँ भनेको, खै त नि अब यस्तो छ मौसम नै फुल्ली डार्क भएछ है। यो चाहिँ हाम्रो रुमबाट देखिने भ्यू हो। ठ्याक्कै यहाँबाट चाहिँ माछापुच्छ्रे देख्थ्यो यो एरियामा। अब माछापुच्छ्रे चाहिँ अब हिमालले ए के भन्छ क्लाउडले हटाइहालेको छ है, छेकिहालेको छ। Good morning बुढी, how are you? Okay guys, अब चाहिँ हामी सबैजनालाई उठाउन जान्छौँ। अब यस्तै छ है, दाजु भाउजूहरू सबैजना अब सुतिर होला। Good morning. उठ्यो है, उठ्यो। यस जाडो छ। यो चाहिँ मेरो दाइ भाउजूको रुम भयो, यो चाहिँ मेरो भाइ र बहिनीको रुम, एक दिन भाइ र मेरो बहिनीको रुम। ओ हेर, यस्तो रातभर रक्सी खाएर यिनीहरू के हो, के हो यो यस्तो?
गाइस, यो सबै ब्लेम मलाई हालिरहेको छ। म मात्रै गर्न आएको हो। यो मेरो रुम होइन, यो मेरो रुम होइन।
हेर हेर हेर, रातभरि यिनीहरू। ल गाइस, हामी बसेको होटेल चाहिँ यही हो है, होटेल मन्जाला। यता केरा पनि फलेको छ है, दामी खालको। ल यस्तै छ गाइस। अब यसो हजुरहरूलाई आजको पनि एउटा दामी खालको मोटो भ्लग बनाएर, अब मोटो त के मोटो भन्नु, अब स्कुटी भ्लग दामी खालको बनाएर देखाउनु पर्छ है नमो।
यस, आज चाहिँ पुरै दिन राइडमा हो हामीहरू।
Ride, ride, fully ride, fully ride. ल है, सबैजना एकै सर्टमा। यसमा चाहिँ एउटा बवाल चाहिँ के लाग्यो दाजु, यस्तो भिडियो गर्दा गर्दा हामीले यसरी अब कसैलाई देखाउनु पऱ्यो नि, त्यो हो क्या ट्याक्क।
यसमा चाहिँ फ्लिप रहेछ त, स्याप स्याप।
त्यो दामी क्या, त्यही भएर मैले मेरैबाट गर्छु भने क्या। खाजा कहाँ खाने त अनि?
कता खाजा?
कहाँ खान्छ नि खाजा?
उतातिर थियो त हिजो, त्यहाँनिर जाउँ न।
Right.
Tibetan
Zebra crossing, zebra crossing, crossing जेब्राबाट गरौँ। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। हाम्रो मेन भ्लगको एडिटर चाहिँ हाम्रो दादा है, हाम्रो जिन्दगीको सब कुरा सिकाउने चिजै हाम्रो दादा हो होइन।
जिन्दगी मैले गरेर चलिरहेको छ।
हो यार, सबै हो साँच्ची, तर फ्याक्ट हो नि है, तपाईँले गर्दा चलिरहेको थियो है। हिजो झन्डै आँखाबाट आँसु आएर फेरि
मात्र ल्यायो बिचमा।
ठिक छ, अब यस्तै छ हेर्नु है। अब गर्न त साइक्लिङ पनि गर्नुपर्ने हो।
साइक्लिङ गरेर जाने हो।
भयो यार, त्यसरी गाह्रो
लाइसेन्स पनि चाहिँदैन, टेन्सन पनि भएन। म स्कुटर चलाउँछु त, साइकल चलाउनु त, म धागो राख्छु नि त।
म स्कुटर
छैन है लाइसेन्स?
छैन नि। पहिलो प्रेम है, पहिलो माया नभए मेरो अन्तिम हुनु।
के खाने, लोकल खाने कि यस्तो ब्रेकफास्ट सेट खाने?
ब्रोइलर त्यस्तो यार, त्यो ओभर चाहिँ नगर्नु, त्यो ब्रेकफास्ट सेट चाहिँ।
ओभर होइन कि, कहिले कहिले त हो। हामीले के ओभर गर्छ? हामीले त के ओभर गर्छ हामीले?
अहिले होइन बरु अहिले एकछिनमा चाहिँ लामो लाएर थकाल चाहिँ सेट भयो।
फेरि थकाले हो, हिजोको थकाले गएको छैन राम्रो। ओहो होइन, लोकलै खुवाउँदै।
फास्ट। चाय। बुढी, भोक लाग्यो? निन्द्रा लाग्यो?
मलाई चाहिँ
मेरो गिम्मै चिचिलो।
आज है हाम्रो आजको सेलरोटी छ्याप है, समोसा।
क्या लोकल होइन।
ल है, मेरो स्कुटर चाहिँ यो हो।
भएको छैन भन्नुभएको छ दिदीले।
भन्नुभएको छ, यसो हेर्दैछौँ म पनि।
ल ट्याकटुक है त। यात्राको लागि ready, steady, on your mark, get set, go है त गाइस। अब अगाडि अनि त्यसपछि गर्छौँ कहाँ जानुपर्ने, के गर्नुपर्ने। Are you excited, wife?
Yes.
Finally, we reach in the Begnas Tal.
We are in Begnas.
We are in Begnas Tal with my beautiful family members.
धुलोले यहाँनिर
हाम्रो नामाले फुली लगाइहाल्यो भर्खर बेगनासको। मेरो श्रीमतीले पनि लगभग लाएर रहेछ जुङ्गा उसको चाहिँ। खै यता यता हेरौँ। दादाले ठिक भयो। हिन्सिम खै ब्रो? ब्रो ब्रो खै के भएछ तिम्रो हेरौँ। ठिक छ, ऊ चाहिँ ह्याङओभरमा छ अझै पनि।
म त रमाइलो भयो राइडमा।
नुमु गोपाल चाहिँ ठिक छ। यति भन्दै अब हामी बेगनास देखाउँछौँ। ऊ हाम्रो आन्टीहरूको डान्सहरू चल्दैछ है। तर यो बेगनास तालको यसपालि नयाँ उयो भएछ, थाहा छ तपाईँले? Heaven, heaven.
Heaven रे, हेभेन। Heaven. Heaven, this is heaven.
बुढी, पोखराको डे टू तिमीलाई कस्तो लागिरहेको छ?
दामी, मजा आइरहेको छ।
मजा लागिरहेको छ? तर मैले चाहिँ मेरो शीतली ल्याएन क्या।
हुनुहुन्छ है हाम्रो अर्को भ्लगर है। वाउ। बोटिङ गर्न मिल्छ नि त यहाँनिर। बोटिङ सोटिङ के के गर्ने हो, यो हो नि त तरिका, यो हो नि त ठाउँ।
म त यार बाहिर मान्छे सबैजना हेर्छ।
हामी भ्लगर हो नि त, भ्लगरहरूको अलि यस्तो अलिअलि दिनै पऱ्यो। मेरो श्रीमतीलाई वाइल्ड गाह्रो भयो अरे आज, खै किन हो त्यस्तो है, गाह्रो गाह्रो। हिजोको ट्रिपल मिक्सले अलिकति गाह्रो पारेछ।
यता चाहिँ किन भाइ? सोझो मान्छे। ऊ त्यहाँ चौबर मिक्स त, चौबर मिक्स यता छ भाइ।
हाम्रो तेन्जिङ त लेजेन्डै भइहाल्यो नि, ऊ त अहिले पनि ह्याङमै गुडाएर मापासीमै छ अरे। सरलाई त सक्दैन नि फेरि।
यस्तो गरेर यस्तो।
त्यो 100 रुपियाँको मोजा त 100 रुपियाँ रहेछ नि त। हेर्नु त, फाटे पनि सकेछ।
यो नाइकीबाट ल्याएको नि यो। निकोनबाट पनि, निकोनले चाहिँ फेरि यो नटराजलाई बेचेर नटराज फेरि नाइकीलाई बेचेर।
निका हो कि हो?
न्याक हो क्या, न्याक।
हो, कस्तो हुँदो रहेछ?
ओमा।
टुङ्गाको बुढो जस्तो देखाउनु। त्यो फिल्मको। आफू त सानो पऱ्यो, कमाइ माछा नमारी। पुरा धान लागेको
295, 296।
ल, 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 जान्छु।
295 र 96 ज्याकेट ल्याइदिउँ त। 3 घन्टा है माझीकुना जाने आउने दुइटै।
के के छ छिटो भन्न बाँकी?
त्यही हो, दया भाइले त प्रगति पहिलेदेखि नै। ठुलो नाइकी हो त्यो। पहिला डुङ्गा चलाउँदा मैले पनि त्यहाँ नाङ्गै यत्रो चुप्लो मोटो गएर मैले हाँसेँ।
चाहिन्छ त्यही हो।
आफ्नै हो यो?
तपाईँले यो डुङ्गा यहाँ टुप्पोदेखि फेदमा देख्नुहुन्छ नि, मेरै पहिला टाइटानिक चलचित्रको निर्देशकले हाल्नु भएको थियो।
बाले
त्यो डुङ्गा चाहिँ उता पारि छ, तिनवटा डुबेर बसेको छ होइन। त्यसलाई नै भिएफएक्स हालेर चाहिँ उनीहरू टाइटानिक फिल्ममा हालेको त्यो पछाडि छ।
हामी चाहिँ फेरि गुड्दा गुड्दै हाम्रो मोटो भ्लग गर्दा गर्दै हामी चाहिँ माछीकुना पुगेँ, एलेक्स रेस्टुरेन्टमा माछा खान आएको। उहाँले चाहिँ हाम्रो मिस्टर राइडर तेन्जिङ झ्यावाले चाहिँ माछालाई खोइ के गरेको थियो अरे, अनि पोखरीमा फालेर अबदेखि माछा खान्न भनेर उसले कसम खाएर ऊ चाहिँ खाँदैन, उसले चाहिँ हेर्छ अब हामीले खाएको। अब के गर्नु, खानै पर्यो है। अब हामीले चाहिँ छोड्दैनौँ। पहिला हामी पछाडिको
यस्तो फोटो खिच्नु है हिजो।
कस्तो लागिरहेछ? थाकिरहेछ? आज दारी काट्छु ल है। ल यति भन्दै हामी अब चट्ट रेस्टुरेन्टमा बस्छौँ अनि टक्क त्यो बेला फेरि एउटा सानो भिडियो क्लिप गर्छौँ। धन्यवाद।
अब फोन।
This is tilapia, bro. Tilapia बनाउनु के हाल्नु पर्दैन, only salt. That's it. नुन मात्र हाल्ने।
यो चाहिँ किन फिलापिया भने यसको चाहिँ जिउ नै अलिक फिला जत्रो भएर हो। ए फिलापिया।
वाह भाइ वाह।
ए पिला पो हो, सरी फिला पो भनेको छ। ए टिला पो, सरी सरी। ल गाइस है त छ्याप।
यो चाहिँ तिलापिया माछाहरू गाइस, उहाँले भन्नुभएको।
तिलापिया रुपतालको माछा।
रुपतालको माछा,
एकदम मिठो हुन्छ, फ्रेस हो।
है आन्टी? हामी ट्राई गर्छौँ।
थोरै दिनु। अब भिटेन त बन्नु सकेन, भुटन बन्नु पऱ्यो नि। If possible.
नभए दुइटै गरिदिनु। चिकन चिल्ली पनि छ नि त होइन? हो, दुइटै।
त्यसो भए प्लेन राइस दुइटा भयो है।
अँ। पोखरामा आएर बेगनास लेकको साइडको माझीकुना चाहिँ कसैले मिस गर्नु भएन। बबाल माछा
आएर माछा नखाइकन फर्क्यो भने चाहिँ खेरो गएकै।
धिक्कार छ।
कार छ बेरोजगार।
तेन्जिङलाई भनेको क्या?
ए सरी ब्रो, त्यस्तो भन्नु खोजेको होइन, तर पनि अब कसम से त्यत्रो पोखरा आयो।
होइन,
हजुर यो
है राइस।
चाहियो?
Rice rice.
तिमीले माया नगरे पनि गर्छु म दिँदिन। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। आज र मैले भातैमा खायो माछाको झोलसित, माझीकुना आउँदै रमाइलो गर्दै सारङ्गी धुन सुन्दै। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। ट्याटु हेर्दै रोइरहेछु रातभरि रैया जानीको, रैया जानीको, म त बागलुङे मैयाबारीको, म त बागलुङे मैयाबारीको। मसित नि पैसा भए डेटिङ भन जान्थे, मसित नि पैसा भए डेटिङ भन जान्थे। ए राम्रा राम्रा नानीहरूको नम्बर लेखी ल्याउँथे। कहिले काहीँ त घरकै बुढीले थाहा नपाउने गरेर सुटुक्क लाएर पोखरेललाई सुन्तला त मुस्ताङलाई स्याउ, पैसा छ त तिनवटा ल्यायो बुढेसकालमा। माया जाउँ भन्छ एउटीले, जाने मिता घरकी न्याउटीले, नैया छानीको, नैया छानीको, नैया छानीको,
माछीकुनामा धेरै रमाइलो भयो। हाम्रो राजन दाईको म्युजिक प्लस मेरो बिचरा वाइफलाई चाहिँ है, श्रीमतीलाई बिचरा अलिकति झ्याउ भयो ह्याङओभरले।
ए, के ह्याङओभर?
यस्तो नथुक्नु होला है बाटो बाटो, फेरि त्यो चाहिँ राम्रो होइन।
ब्लोटिङ भएर बेला।
ए, उसलाई ब्लोटिङ भएर रहेछ। बोम्बास्टिक पर्फर्मेन्स।
यहाँको खानाले गर्दा हो क्या खास गरी, किनभने बानी छैन नि त त्यो चिल्लो पिरो खाने, धेरै पछि खायो नि त, त्यही भएर हो।
ठिक ठिक ठिक। ए रातो घोडा, ऊ त्यो सेतो टी सर्ट लाउने दाइलाई नछोडा।
सेतो झोला भिनेलाई चाहिँ नछोडा रे मलाई त।
ए, ट्याटु लाउने भाइलाई नछोडा।
बोम्बास्टिक पर्फर्मेन्स आएको आइछ। मेरो स्कुटी चाहिँ कतातिर लुकेर बसेछ। बोतलको पानीले इज्जत जान्छ पिउने बानीले। ए रातो घोडा, ऊ त्यो सेतो टी सर्ट लाउने दाइलाई नछोड। कालो ज्याकेट लाउने सर चाहिँ ह्याङओभरमा बस।
मरिस।
हो, ठिक ठिक दाइ। ल, यति भन्दै अब हामी माछीकुनाबाट बिदा लिन चाहन्छौँ। धन्यवाद। हामी चाहिँ हेम्जाको अहिले
कस्तो नेचुरल लाइफ कस्तो
हेम्जाको हामी हेम्जामा छौँ, पोखराको मोमो सेन्टरमा, टिबेटन मोमो सेन्टर यो चाहिँ।
हेम्जामा चाहिँ छौँ। Oh my God.
ओ, चियावाले पनि।
खाओ, मोमो खाओ। यसो यसलाई सँगै राख्नुहोस् न। ए, हुन्छ, सरी। तिमी चाहिँ सबै खानुहुन्छ।
त्यही राम्रो छ नि त नि।
मोमो खाएर कता आएको हामी हो? बाटो थाहा छ? यो बाटो कता आएको थाहा छ?
भाटभटेनी भनेर।
भाटभटेनी जाँदैछौँ।
Bye bye. Finally we reach our hotel. भर्खर भर्खर अब पानीमा भिजेर है, तर रमाइलो भयो, एकदम एक्सपिरियन्स भयो होइन। अब जिन्दगीमा कहिले नबिर्सिने एक्सपिरियन्स बटुलियो फेरि पनि। अनि भर्खर अब यसो फलफुल खानु मन लागेर फलफुल सलफुल ल्याएको हाम्रो बहिनी भाउजूहरूको लागि। अनि यो चाहिँ हाम्रो hotel, Hotel Mandala, do visit here है। अनि हामी चाहिँ अब ट्याक्क बेलुका बार्बिक्यूको लागि अब रेडी हुँदैछौँ। हाम्रो केटो पनि ट्याक्कसँगले पानीमा भिजी भिजी रमाइलो गरिरहेछ, प्याकिङ गर्दैछ। अनि भर्खर एउटा सानो यसो फलफुल खानु मन लाग्यो भनेर लेमन र फलफुल किनेर आएको है। सबैजना थाकित छ आज, अलि वाइल्ड घुमियो, रमाइलो पनि धेरै रमाइलो भयो। र अब बेलुकासम्मको डे टू भ्लग मजाले हामी देखाउनेछौँ। रमाइलो गर्नु होला। Thank you.